भौतिक पूर्वाधार निर्माण करिब सम्पन्न भई परीक्षणको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान गर्न नेपालले एयरपोर्ट अथोरिटी अफ इन्डियालाई प्रस्ताव गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार उड्डयन उपकरण तथा जडान विधिको चेक जाँच तथा परीक्षणका लागि विशेष उडान गर्नुपर्ने हुन्छ। यो उडान गर्ने जहाजमा परीक्षण गर्ने उपकरणहरू जडान गरिएका हुन्छन्। यसअघि थाइल्यान्डबाट यस्तो जहाज ल्याएर फ्लाइट क्यालिब्रेसन गर्ने तयारी थियो, तर विदेशबाट विशेष वायुयान र दक्ष विज्ञ आउन सम्भव नभएपछि भारतीय निकायसँग यसका लागि प्रस्ताव गरिएको हो। भारतीय निकाय यसका लागि इच्छुक समेत देखिएको भन्दै प्राधिकरणले नेपाल सरकारको स्वीकृतिका लागि पठाइएको जनाएको छ। सरकारले स्वीकृति दिएसँगै विमानस्थलको विशेष परीक्षण हुनेछ। यस्तो उडान नभएसम्म विमानस्थलमा जडित उपकरणले काम गरे नगरेको थाहा हुँदैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइसिबी वानतर्फ भौतिक संरचना निर्माण गरिएको छ। यो चिनिया निर्माण company North West Civil Aviation Construction ग्रुपले गरिरहेको छ। आइसिबी टूतर्फको काम भने थाइल्यान्डको एरोथाई कम्पनीले गरेको हो। परीक्षण उडानपछि के हुन्छ? फ्लाइट क्यालिब्रेसनपछि सञ्चार कन्ट्रोल टावरसहित विमानस्थलमा जडित उडान उपकरणले काम गरे नगरेको पत्ता लाग्नेछ। यस्तो फ्लाइटमा विज्ञहरू सहभागी हुन्छन्। परीक्षण उडान गर्न विशेष जहाज चाहिने गर्दछ। कम्युनिकेसन र कन्ट्रोल टावरसँग सम्बन्धित उपकरणको परीक्षण सफल भएपछि भने जहाज उडान अवतरणको बाटो खुल्नेछ। त्यसपछि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनबाट मान्यता प्राप्त रुट स्थापित गर्नुपर्ने हुन्छ। प्राधिकरणका अनुसार भैरवा विमानस्थलमा फ्लाइट क्यालिब्रेसन सकिएपछिको 3 महिनामा विमानस्थल व्यावसायिक उडानका लागि योग्य बन्नेछ। प्राधिकरणका अनुसार त्यसपछि प्राधिकरण आफैले परीक्षण उडान गरी अन्तर्राष्ट्रिय उडानका लागि यो विमानस्थल खुला गर्नेछ। कति छ आयोजनाको प्रगति? प्राधिकरणका अनुसार आर्थिक वर्ष 2077-78सम्म विमानस्थल आयोजनाको भौतिक तर्फको प्रगति 97% भन्दा बढी पुगेको छ। आयोजनालाई कोभिड-19को प्रभाव भने परेको हो। चिनिया र थाई प्राविधिक बढी खटिएको यो विमानस्थलमा काम गर्ने कामदार कोरोनाका कारण उतै रोकिएका थिए। कोरोना कम भएको र खोपको उपलब्धता पछि भने आयोजनाको कामले गति लिएको थियो। विमानस्थलमा अहिले जडान गर्नुपर्ने रनवे लाइट, यान्त्रिक अवतरण प्रणाली, सञ्चार उड्डयन सहायक उपकरण, ब्यागेज ह्यान्डलिङ, एक्सरे जस्ता उपकरणको जडानको काम सकिएसँगै विमानस्थल परीक्षण उडानका लागि तयार भएको हो। विमानस्थलमा अहिले क्याटेगोरी 4 बराबरको अग्नि निवारण तथा जीवन उद्धार सेवाका लागि आधुनिक दमकल र एम्बुलेन्स समेत खरिद गरी ल्याइएको छ। विमानस्थलको धावन मार्ग, टर्मिनल भवन तथा टावरहरू निर्माणको काम भने 2 वर्ष अगाडि नै सम्पन्न भएको थियो। यो विमानस्थलमा एसियाली विकास बैङ्कले लगानी गरेको हो। दोस्रो टर्मिनल भवन र अन्य पूर्वाधार बनाउन 3.5 अर्ब बजेट। सरकारले गत आर्थिक वर्षभित्रै यो आयोजना सञ्चालनमा ल्याउने लक्ष्य राखेको थियो, तर कोरोना भाइरसको महामारीसँगै आयोजना समेत पछाडि धकेलिएको हो। सरकारले चालु आर्थिक वर्षमा दोस्रो टर्मिनल भवनको निर्माणदेखि अन्य भौतिक संरचना निर्माणका लागि भन्दै थप 3.5 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। यो आयोजनाले 3 अर्ब 53 करोड रुपियाँ बजेट पाएको छ। भैरवा विमानस्थलको निर्माणको काम 21 डिसेम्बर सन् 2014बाट सुरु भएको हो। विमानस्थलको प्रारम्भिक लक्ष्य अनुसार डिसेम्बर सन् 2017मै सञ्चालनमा आइसक्नुपर्ने थियो, तर यो मितिभन्दा थप 4 वर्ष अवधि लम्बिएको हो। विमानस्थलको भौतिक संरचना निर्माणको लागत 6 अर्ब 22 करोड 51 लाख रुपियाँ हो, तर यस विमानस्थलको मुआब्जा वितरणमा भने 30 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। कस्तो बन्यो विमानस्थल? भैरवामा 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइको धावन मार्ग निर्माण भएको छ। सोही कारण काठमाडौँमा उडान अवतरण हुने सबै क्षमताको विमानको उडान अवतरण यहाँबाट पनि सम्भव हुनेछ। यहाँ एक पटकमा एउटा वाइड बडी, एउटा न्यारो बडी र दुईवटा साना जहाज पार्क गर्न मिल्ने अन्तर्राष्ट्रिय पार्किङ एप्रोन निर्माण गरिएको छ। आन्तरिक उडानका लागि छुट्टै पार्किङ एप्रोन रहनेछ। काठमाडौँमा प्राविधिक कारणले उडान अवतरण प्रभावित भएमा जहाज अब भारततर्फ डाइभर्ट गर्नुपर्ने बाध्यता समेत हट्नेछ।